साथीहरू, welcome back to my YouTube channel. So आज चाहिँ आमा र सो हामी चाहिँ It's Sunday अनि आज चाहिँ हामी भर्खरै बाहिर निस्किँदैछौँ।
कान्छी माइजू।
दिनभरि घरमा नै बसिरहेको थियौँ, मेरो केही काम लाइक बाहिर निस्किने काम पनि थिएन। सो आमा, म र मुनु अनि भाइ, हामी चारजना चाहिँ अगाडितिर जाँदैछौँ। अनि हजुरहरूले हाई भनिदेऊ। अनि इफ हजुरहरूले मेरो पहिलेदेखि भ्लगहरू हेर्नुहुन्छ भने चाहिँ म जहिले पनि इयरको लास्टमा मेरो युट्युब, सो म चाहिँ जहिले पनि चैतको लास्टमा चाहिँ जहिले पनि म कपाल काट्ने, म चाहिँ चेन्जवाला ट्रान्सफर्मेसन गरिरहेको हुन्छु।
भाइको त
त्यही भएर म र मुनु चाहिँ जाँदैछौँ कपाल काट्नको लागि। मुनु चाहिँ यहाँ छ। बाबु चाहिँ नआउने अरे कि, बाबु बाटोमा थियो, तर बाबुले जान्छस् भनेको, उसले चाहिँ जाँदैन भन्यो। त्यही भएर मुनु, म र आमा जाँदैछौँ। अनि मैले चाहिँ मेरो विकली भ्लग हाल्छु भनेर मैले एडिट पनि गरिसकेँ, तल खाल्टो छ। विकली भ्लग हाल्छु भनेर एडिट पनि गरिसकेको छु कि, तर के भयो भन्दाखेरि चाहिँ मेरोबाट चाहिँ एक्सपोर्ट नै भइरहेको छैन क्या क्यापकटमा। अनि मैले चाहिँ त्यो प्रो लिएर त्यसपछि बल्ल एक्सपोर्ट गरेर त्यसपछि अपलोड गर्नुपर्ने छ। त्यही भएर मैले भ्लग चाहिँ एडिट हिजो राति नै गरिसकेको थिएँ, तर अपलोड अहिलेसम्म पनि गर्न भ्याएको छैन। अबदेखि चाहिँ म डेली डेली नै भ्लगहरू अपलोड गर्ने ट्राई गर्छु। विकली विकली बेसमा भ्लगहरू अपलोड गर्छु। I hope हजुर सबैजनाले हेरेर माया पनि गरिदिनुहुन्छ। मुनुले फेरि कुकुरहरू देख्नु नै हुँदैन, जहिले पनि गर्न थालिहाल्छ। बसिसकेको त्यहाँ हेयर कट गर्नलाई। त्यसपछि चाहिँ मेरो टर्न। सगुन पनि आएको छिन् कि यहाँ, अनि त्यही भएर सगुन चाहिँ सामान लिन गएको छिन्। अनि म त्यही भएर म सगुनको लागि एकछिन पर्खिन्छु बाहिर, अनि एकछिन यहीँ बसेर अनि हामी सबैसँगै जान्छौँ। मेरो पालो आइसकेको छ। मुनु टर्न आइसकेको, सगुन पनि जोसै जोसमा काट्न थालिसकिन्। ल मुनु बस त। मुनुको हेयर कटको एक सिनेम्याटिक। यता हेर्न त, यता। ओ मैले पनि काटिसकेँ, तर मैले चाहिँ त्यो त्यति नोटिस नै हुँदैन, अगाडिको मात्रै हो। मैले चाहिँ थोरै काटेको, थोरै। मुनु खुसी चाहिँ सब त यो चाहिँ राम्रो देखियो। ल ठिक छ। आमाले पनि काट्ने भनेको आमाले नाइ भन्नु हो, काट्ने भए भन्नु है। Hi guys, good morning. So look, यो चाहिँ मैले कपाल काटेको।
मामा नभने बाटो।
हाई साथीहरू, सो आज चाहिँ हो मन्डे, अनि म चाहिँ भर्खरै पढ्छु भनेर बसेको थिएँ, तर लाइट नै गयो साथीहरू।
त्यो बाटो भएछ।
अब म के गरौँ, म पढ्न नखोजेको होइन, पढ्न खोजी खोजी पनि मलाई नपढ भन्ने साइन दिएको। सो अनि हामीले हिजो मुन्ने मैले चाहिँ मिलेर यो बनाएँ, यो यस्तोवाला बनायौँ। अनि हामीले अरू पनि लाइटहरू लगाएको थियौँ, तर त्यो लाइट चाहिँ राति खस्यो। सो मेरो नयाँ हेयर कट पनि हेर्नु हजुर। अनि त्यसपछि आज चाहिँ हामी पशुपति जाने प्लान गरिरहेछौँ आज, किनभने खै आज के हो त्यो त थाहा भएन, लाइट आयो।
आयो आयो आयो।
आज चाहिँ अलि स्पेसल खालको भजन हुन्छ भनेर चाहिँ मैले टिकटकमा देखेको थिएँ, 4:30 बजीदेखि 6:30 बजीसम्म।
आयो आयो। भात भयो।
अनि त्यही भएर हामीहरू 3 बजे जान्छौँ।
भात
अब यही हो, भर्खरै उठेर फ्रेस भएर आमाले भात भुट्नु भएको थियो भने मैले त्यो खाएँ। अब एकछिन पढेर खाना पकाएर खाएर रेडी भएर जान्छौँ हामी। आमा जाँदैछौँ मन्दिर पशुपति। फेरि चाहिँ एकछिनमा गर्छु म, अहिले उता पुगेर। ओके, अब हामी पुगेर कहाँ कहाँ जान्छौँ अनि त्यसपछितिर देखाउँछौँ हजुरहरूलाई। भ्लग हेरिसक्नुभयो होला, किनभने भर्खरै अपलोड भयो, हिजोदेखि अपलोड गर्न खोजेको भ्लग आज अपलोड भयो। सो या, सो साथीहरू हामी बसमा चढिसकेछौँ। उता चाहिँ भाइ र आमा, यहाँ चाहिँ म।
साथीहरू, सो हामी चाहिँ एकदमै भिड छ यहाँ, अनि त्यही भएर एकछिन आरती हेऱ्यौँ अनि अब चाहिँ हामी फर्किँदैछौँ। आज अलिक बढी नै भिड रहेछ। सो अब अगाडि गएर एकछिन मन्दिर दर्शन गरेर भित्र अनि हामी चाहिँ निस्किनु पर्ने हुन्छ। त्यही हामीले इनफ फोटोहरू भिडियोहरू गराइसक्यौँ, अब हामी फर्किन लागेको। साथीहरू, सो हामीले चाहिँ आरती हेऱ्यौँ, यस्तो भिड भयो कि आरती, अनि त्यही भएर ठिकै छ अर्को दिन आएर हेरौँला भनेर हामीले चाहिँ यत्तिकै हेरेर अब एकछिन चाहिँ मुनु म र आमा मात्रै जाँदैछौँ। ए मुनु चिसो हुन थालिसक्यो, जाडो होला। मैले त यो लाएर आएको, अहिले चाहिँ चिसो होला जस्तो फिल भइसक्यो। सो म मेरो फिट चेक पनि देखाउँछु। र पनि आरती भइरहेछ जस्तै फिल भयो मलाई चाहिँ। ऊ त्यहाँनिर यदि रहेछ भने चाहिँ भाइलाई यहीँ बोलाएर अनि हामी चाहिँ यतै नै हेर्छौँ, एकछिन भए पनि एकछिन बस्छौँ। पशुपतिनाथ मन्दिर। मुन्नी हामी छौँ पशुपतिमा। आमा चाहिँ यहाँ हुनुहुन्छ, आमा भिडियो गराउनलाई आमा उता जानुभएको छ, आमाको पछि पछि गएर आमाको म भिडियो बनाइदिन्छु। भइसकेको थियो यहाँ आएर है। ओहो कहाँ ठोक्काइदिने हो कि क्या अगाडि हो। सो हामी चाहिँ फर्किसकेछौँ। अब म स्कुटीलाई यता राख्छु। बाबु कहाँ गएको खै? बाबु चक्लेट खान गयो होइन र? साथीहरू ह्याप्पी न्यू इयर। सो म चाहिँ एउटा सुट गर्नुपर्ने थियो एउटा, अनि त्यो सुटको लागि चाहिँ म हल्का रेडी भएर यस्तो लुगा लगाएको छु अलिक प्रोफेसनल देखिनको लागि। सो म एउटा सुट गरेर भ्याएपछि म स्क्रिप्ट यसमा लेखेर सुट गरेर भ्याएर पछि म जाँदैछु एकछिन मुनुसँग बाहिर, अनि त्यसपछितिर चाहिँ म फेरि आमालाई लिएर एकछिन बाहिर जान्छु, आमासँग पनि टाइम स्पेन्ड गर्छु। सो ह्याप्पी न्यू इयर 2083 सबैजनालाई। I hope हजुरहरूको सबैको लाइफ पहिलाको इयरभन्दा अझै बेटर होस्, अझै राम्रो राम्रो काम गर्नु हजुरहरूले आफ्नो पहिलाको भन्दा अबको अपकमिङ इयर हजुरहरूको झनै राम्रो होस्, अझै राम्रो राम्रो कामहरू गर्दै जानु, राम्रो राम्रो नयाँ कुराहरू सिक्दै जानु र म पनि सिक्दै जाने ट्राई गर्छु अझै धेरै कुराहरू लाइफमा म पनि, अनि हजुरहरूलाई पनि त्यही विसेस दिन्छु। सो ह्याप्पी न्यू इयर सबैजनालाई। साथीहरू, सो आज हामीले यस्तो राम्रोसँग सफा गर्छौँ यहाँ पुरै, अनि आमा र म चाहिँ मुनु ढोका लगाए। सो आमा र म चाहिँ एकछिन कहाँ जानु लाग्छौँ आमा? हामी कहाँ जानु लाग्यौँ? स्कुटीको चाबी। आमालाई चाहिँ मैले स्कुटी राइड नै, आमालाई मैले स्कुटीमा नै बसालेको छैन होइन आएदेखि। सो त्यही भएर म आमालाई स्कुटीमा घुमाउनु लैजाँदैछु। आमा एक्साइटेड हुनुहुन्छ? एक्साइटेड हुनुहुन्छ?
यस।
ल ओके, अब आमा र म जान्छौँ मस्तले राइडमा स्कुटी। अघि चाहिँ मुनु र म एकछिन बाहिर निस्केको थियौँ, अब चाहिँ मुनु घरमा बसेँ, बाबु चाहिँ गेम खेल्न गएको छ, अनि आमा र म चाहिँ जान्छौँ। सो हामी चाहिँ आइसकेछौँ फुलहरू लिनको लागि। कस्तो राम्रो हो के, मलाई यस्तो मनपर्छ नि फुलहरू। तर मैले अस्ति लगेर गएको थिएँ कि यो वाला फुल, तर यो वाला फुल जागेन, मऱ्यो। अब आमाले म पनि यस्तै राम्रो फुलबारी गराउँछौँ है घर भएपछि। त्यो हामीले फुलहरू लिइसक्यौँ। आन्टीले मलाई एउटा नयाँ वर्षको गिफ्ट पनि दिनुभयो, thank you so much. हामीले माटो र फुल लिएँ, मैले चाहिँ आज एउटा मात्रै फुल लिएँ। अब मेरो घरमा माटो अब मैले मलहरू लगेर गएको छु, त्यही भएर अब फुलहरू म लाउँदै गर्छु। यदि हजुरहरूले मलाई केही गिफ्ट दिनु मन छ भने मलाई फुल दिनु होला, नट बुकेवाला फुल, प्लान्ट के प्लान्ट। है साथीहरू, सो मेरो आज मेकअप कस्तो राम्रो देखेछ। आमालाई मैले अचार, आमालाई भन्दा गर्ने एकछिन भन्दा गर्नु न त्यसलाई। आमालाई मैले अचार बनाएर पुरी बनाएर खुवाइसकेँ है। आमा कस्तो थियो?
मिठो थियो।
मिठो थियो। अनि आमाले मैले आज फुलहरू पनि लिएर आएको छौँ है।
कस्तो थियो? आज फुल लिएर आएको छौँ हामी त।
अब हामी फुलहरू लगाउँछौँ, तरकारी लगाउँछौँ,
गमलामा तरकारी लगाउँछौँ।
आमा लगाउनुहुन्छ अनि आमा र म मिलेर खान्छौँ है। आमा आज नयाँ वर्षको शुभकामना भनिदिनु न त सबैजना मान्छेहरूलाई।
सबैलाई मेरो तर्फबाट शुभकामना। नयाँ वर्षको कसैलाई रोग पीडा नलागोस्, सबै राम्रो होस् अनि सबै राम्रो होस्।
ओ
कसैलाई भगवान्को साथले गर्दा सबै राम्रो हुनुपर्होस्, नलागोस्।
ल अब मैले चाहिँ खाना खाएको छैन, म चाहिँ आन्टीसँग कल गर्दै थिएँ। अब म चाहिँ खाना खानुपर्ने हुन्छ। यो चाहिँ मैले अस्ति काटेको कपाल हो। अनि त्यही हो, अब म खाना खान्छु, त्यसपछितिर म मेरो अरू हल्का काम छ नि, त्यो काम गर्छु। ओके बाई गाइज, आजको लागि यति थियो। त्यो आज फर्स्ट टाइम मुनु घरमा बसेर हामी बाहिर गएको थियौँ। मुनुले यस्तो राम्रोसँग रुम चिटिक्क पारेर मिलाएछ। ओहो खै खै, ओहो सबके सब क्लिन। यो भर्खरै मैले झारेको, म देखाउँछु है हजुरहरूलाई। यहाँ यस्तो छ, यस्तो चिटिक्क पारेर मिलाएको छ रुम। यो यहाँनिर चाहिँ यस्तो यो त्यो ऊ देखिरहेको छ। ओहो हो, यसले मिलाएको अरे भन्छ, तर यसले होइन। है साथीहरू, सो हामी जाँदैछौँ अल्फामा सामान किन्नको लागि। मुनु, म अनि आमा कहाँ जानुभयो? सो अघि चाहिँ एकछिनमा बाबुसँग बाहिर गएको थिएँ। है साथीहरू, आज मेरो बर्थडे हो है। यो सन्जिताले मलाई बिहान कल गरिन् तर मलाई विस गरिन्। म रिसा छु सन्जितासँग, एकदमै धेरै रिसा छु। विशु चाहिँ यहाँ छिन्। यस्तो विशु कस्तो गर्यो इक्जाम? विशु त टपर हो नि, फेरि हामी त नपढेर पनि टप हानिदिन्छ। If you know you know अरे के। Hi everyone, so it's my birthday today. अनि आज चाहिँ 16 अप्रिल हो। अनि म चाहिँ मेरो इक्जाम चलिरहेको छ, प्री बोर्डरमा चाहिँ इक्जाम दिएर आएँ भर्खरै। अनि मलाई चाहिँ बर्थडे सेलिब्रेट नै गर्न मन लागिरहेको छैन। I don't know है किन यत्तिकै मलाई सेलिब्रेट नै गर्नै मन छैन। तर पनि मैले विशुलाई बोलाएको छु, अनि कमला आन्टी, विशु अनि भाउजूलाई नै भनेको। भाउजू चाहिँ भाउजूको मिट के अरे ड्युटी छ अरे, अनि त्यही भएर आउन भ्याउनुहुन्न। अनि त्यही भएर ठिकै छ अब मनाम। अनि एकजना खै कसले पो हो मलाई के पठाइदिनु पनि भएको छ अरे, I don't know है कसले हो भनेर। भर्खरै मलाई कल आएको थियो, अनि लोकेसन कहाँ हो भनेर मेरो नम्बर चाहिँ रहेछ, कसरी गयो नम्बर पनि मलाई केही पनि आइडिया नै छैन। साथीहरू, सो मैले अघि भनेको थिएँ नि हजुरलाई, खै कसले पो मलाई के पो पठाइदिएछ भनेर। सो मैले चाहिँ रिसिभ गरिसकेँ। यहाँ चाहिँ छ फ्लावर बुके अनि केक। अब यसमा केही छ कि छैन भन्ने कुरा मैले उता गएर देखाउँछु। मलाई कस्तो आसामकी रुमवाला फिलिङ भइरहेको छ, मलाई आज कस्तो मिक्स फिलिङहरू आइरहेको छ। सो अब म घर गएर देखाउँछु।
स्कुल पढ्न जानु चाहिँ के गर्नु जानु चाहिँ के हो यो?
हेर न, ए सब यिनीहरूले एक प्याकेट चोको पनि भर्खरै खाएर कि आन्टीले यहाँ खाँदै हुन्छ यी।
यत्रो खानुहुन्छ तपाईँ?
आमाको र मेरो है।
ऊ यहाँ पनि छ है, अनि यहाँ मुनुको यहाँ छुट्टै एक प्याकेट चोको पनि,
यो कसको? तपाईँको चाहिँ के हो यो?
इक्जाम दिन गएको
के हो यो इक्जाम?
एक प्याकेट चोको पनि यिनीहरूले भ्याइदिए के।
यहाँ सब चिटीको यो।
साथीहरू, म चाहिँ रेडी हुँदैछु। मलाई थाहा छैन म कस्तो देखेछु, अब म लुगा लाउँछु।
भोलि यस्तै ब्याग भएर जानु।
Hi guys, welcome to my vlog. यो चाहिँ हो, I don't know को हो। आज चाहिँ हामी समीक्षाको बर्थडेमा छौँ। अब म हजुरलाई समीक्षाको के भन्छ अरे, समीक्षाको बर्थडेको थिम देखाउन जाँदैछु।
Hi everyone, it's Mother's Day today. अनि आज चाहिँ मैले मेरो मम्मीले मलाई पठाइदिएको मेरो बर्थडे गिफ्ट लगाएर जाँदैछु मोनाको मम्मीलाई फुल दिन। मोनाको मम्मी मेरो आन्टी, मोना टाढा छ, त्यही भएर म आन्टीलाई फुल दिएर ह्याप्पी फिल गराउन जाँदैछु। मसँग जाँदैछ मुनु पनि। मुनु त अब भोलि घर पनि जाँदैछ। सो या हामी जाँदैछौँ।